जोसिला रगत उम्लिने भाषण गरेर जानुभयो। वास्तवमा उहाँले भनेको कुरा धेरै कुरो सही छ, तर मैले उहाँ लगायत साथीहरूलाई के एउटा जानकारी गराउन चाहेँ भने हामीले डेमोक्रेटिक सोसियलिस्ट एलायन्स बनाउँदै गर्दाखेरि चाहिँ यसको नेतृत्व कसले गर्ने भनेर चाहिँ त्यहाँ लामो समय छलफलको विषय भयो। र छलफलको विषय हुँदै गर्दाखेरि एउटाले चाहिँ त्यो एलायन्सको अध्यक्ष हो, यो पार्टीहरूको अध्यक्ष होइन कि यो के मानौँ न आजको कार्यक्रमको यो पार्टीको जस्तो आजको कार्यक्रमको प्रमुख अतिथिको मानौँ न विशेष अतिथिको अतिथिको भनेर त्यो बनाउँदाखेरि सम्मानित अध्यक्षहरूको चित्त दुखाइ हुनसक्छ। त्यस कारणले सबैले हामीले अतिथि वक्ताको रूपमा चाहिँ आसन ग्रहण गराएका हौँ र यो एलायन्सको अध्यक्ष भएको कारणले यो कार्यक्रमको अध्यक्षता भनेर मैले आसन ग्रहण गराएको थिएँ, किनभने यो कुरो प्रष्ट भएन भने अरू साथीहरू पनि भ्रममा पर्न सक्छ। र यसै गरी नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष, पूर्व गृह राज्य मन्त्री एवं संविधान सभा सदस्य रिजवान अन्सारीजीलाई आफ्नो महत्त्वपूर्ण बनाएर राखिदिनु र एलायन्ससँग हामी कसरी जान सक्छौँ, हाम्रो हरेक भावना के त भनेपछि एलायन्समा कसरी राजनीतिक दलहरू जोड्न सकिन्छ भनेर हामीले अनुरोध गरेका छौँ। उहाँको लागि म यो समय हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
आदरणीय आजको यस सोसल डेमोक्रेटिक सोसल एलायन्स DSA ले चाहिँ आयोजना गरेको एउटा राजनीतिक दलहरूबीच एकता, सहकार्य र संयुक्त मोर्चा विषयक अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक सहकर्मी साथीहरू, पत्रकार बन्धुहरू र सहभागी दिदीबहिनी दाजुभाइ सम्पूर्ण सज्जन जन साथीहरू, खास गरिकन म सर्वप्रथम DSA लाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला बिल्कुलै समसामयिक विषयमा एउटा अन्तर्क्रिया राखेर छलफल गर्ने अवसर प्रदान गर्नुभएकोमा र मलाई पनि यसमा आमन्त्रण गर्नुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले केही कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने अवस्था छ। त्यो के हो भने कि नेपाली जनताले विकल्प चाहिरहेका छन्। नेपाली जनताले चाहिँ के को विकल्प चाहिरहेका छन्? यो सवाललाई चाहिँ अलि बङ्ग्याउने, घुमाउने अनि आफ्नो स्वार्थ अनुसार चाहिँ परिभाषा गर्ने, त्यसलाई आफ्नो अनुकूलतामा ढाल्ने ठुला ठुला साजिसहरू, षड्यन्त्रहरू भइरहेको अवस्था छ। नेपाली जनताले वर्तमान राजनीतिक नेतृत्व जो पटक पटक सत्तामा गएर पनि शहीदहरूको आकांक्षा अनुसार नेपाली जनताको चाहना, समानताको चाहना, सामाजिक न्यायको चाहना, समानुपातिक समावेशीकरणको चाहना र अग्रगमनको चाहना, समृद्ध नेपालको चाहना, दिगो शान्तिको चाहना र सबै नेपाली समान हुन् भन्ने चाहनालाई पूरा गर्नका लागि वर्तमान राजनीतिक नेतृत्व असफल भएको छ। यसले जनताका आकांक्षाहरूलाई पूरा गर्न सकेको छैन। नेपाली जनताले वर्तमान राजनीतिक नेतृत्वको विकल्प चाहेको छ। नेपाली जनताले बहुदलीय व्यवस्थाको विकल्प चाहेको छैन। म यहाँ तपाईहरूको बीचबाट भन्न चाहन्छु कि यदि कोही यस देशमा भ्रममा छ भने कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ, बिल्कुल होइन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हुन सक्छ। गणतन्त्रको विकल्प समावेशी लोकतान्त्रिक गणतन्त्र जस्तो नेपाली जनताले चाहेको छ त्यो हुन सक्छ। बैलगाडाको विकल्प, जेटको विकल्प, प्लेनको विकल्प बैलगाडा हुन सक्दैन। प्लेनको विकल्प जेट हुन सक्छ, रकेट हुन सक्छ, तर बैलगाडा हुन सक्दैन र देश फर्केर चाहिँ पुनरुत्थानमा जान सक्दैन। त्यस कारणले म यहाँ यो भ्रमलाई चिर्दिन चाहन्छु। यसै कसैले यो मुलुकलाई फेरि कुनै न कुनै रूपमा राजा ल्याउने, कुनै न कुनै रूपमा धर्मनिरपेक्षता समाप्त गर्ने, संघीयता खारेज गर्ने, जनताको अधिकार हजारौंले दिएको बलिदानपछि ल्याएको चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र गर्छ भने त्यो दिवा सपन हो र त्यसको विरुद्धमा नेपाली जनता फेरि सशक्त रूपमा उभिनेछन्। त्यस कारणले हामीले चाहिँ यहाँ विकल्प चाहेको छ नेपाली जनताले। नेपाली जनतालाई हामीले विकल्प दिन सक्नुपर्छ। म सीबी गहतराज लगायत सम्पूर्ण उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। हामी विकल्प दिन चाहन्छौँ के का लागि? समावेशी लोकतान्त्रिक गणतन्त्रका लागि। हामी विकल्प दिन चाहन्छौँ भ्रष्टाचारको नियन्त्रणका लागि। हामी विकल्प दिन चाहन्छौँ सुशासनका लागि। हामी विकल्प दिन चाहन्छौँ अझ बलियो संघीयताको लागि, समावेशी लोकतन्त्रको लागि हामी विकल्प दिन चाहन्छौँ। अहिले पनि संविधानमा केही बुँदाहरू जुन नेपाली जनताका चाहनाहरूलाई पूरा गर्न सकेका छैनन्, नेपाली जनताले अहिले पनि आफूलाई समान अनुभूति गरेको छैन, कतिपयले पहिचान पाइरहेका छैनन्, त्यस्ताहरूलाई संविधानको संशोधन हुन्छ कि पुनर्लेखन गरेर हुन्छ। जब हामी मोर्चा बनाएर बहुमतमा आउँछौँ भने त्यो जनताको सपना पनि साकार गर्नेछौँ। नेपाली जनता समान हुन् र सबैले अधिकार पाउनुपर्छ। जबसम्म नेपाली जनताको समानता हुँदैन तबसम्म दिगो शान्तिको सपना देख्न सकिँदैन। जबसम्म नेपाली जनताले पहिचान पाउँदैनन् तबसम्म यो मुलुकले आर्थिक प्रगति गर्न सक्दैन। किनभने यसको लागि राजनीतिक स्थिरता चाहिएको छ र राजनीतिक स्थिरता तबसम्म हुन सक्दैन जबसम्म जनता अधिकार सम्पन्न बन्दैनन्। त्यस कारणले हामीले त्यस्तो मोर्चाको आवश्यकता खोजेका छौँ। नेपाली जनताले त्यस्तो विकल्प चाहेको छ। यो हाम्रो काँधमा जिम्मेवारी हो। कमरेड प्रचण्डले, कमरेड माधव नेपालजीले, कमरेड केपी ओलीजीले, शेरबहादुर देउवाजीले उहाँहरूले केही गर्नु भएन भन्ने कुरा पनि गलत हो। उहाँहरूले यो मुलुकलाई एउटा संविधान दिनुभएको छ जो पहिलेको संविधानमा तुलनात्मक रूपमा ठिक छ, राम्रो छ। यो देशले प्रगति गरे, सत्तालाई तोड्ने प्रयास गरेको छ। त्यस कारणले यो मुलुक अगाडि बढेकै हो, एक कदम अगाडि बढेको हो। तर केही कुराहरू थप्नु पर्नेछ। अब उहाँहरूलाई धन्यवाद दिँदै अब उहाँहरूले पनि अब समाजवाद ल्याउनुहुन्छ, साम्यवाद ल्याउनुहुन्छ। अब उहाँहरूले चाहिँ नेपालमा चाहिँ संहिताको एउटा राम्रो मोडल ल्याएर अगाडि बढाउनुहुन्छ। उहाँहरूले सबै देशलाई आर्थिक समृद्धि दिनुहुन्छ भन्ने यदि अहिले पनि हामी सोध्छौँ भने यो हाम्रो गल्ती हो, उहाँहरूको होइन। यो मुलुकले पटक पटक ड्राइभर चाहिँ अयोग्य पाएको छ। यो गाडी खराब होइन, गाडी धेरै राम्रो छ, गाडीमा एसी छ, जनताले चाहे अनुसारको सबै चिज राखिएको छ, तर ड्राइभर चाहिँ गलत भए दिएर एक्सिडेन्ट भएको छ, दुर्घटना भएको छ। ड्राइभर चेन्ज गर्ने हो, गाडीलाई आगो लगाउने हो त? त्यस कारणले हामी ड्राइभर परिवर्तन गर्न चाहन्छौँ, नेपाली जनता परिवर्तन गर्न चाहन्छ। हामी चाहिँ यहाँ बसेकाहरू योग्य ड्राइभर छौँ कि छैनौँ, कि हामी पनि पल्टाइदिने खालका छौँ? त्यो चाहिँ हामीले आफ्नो हेर्नुपर्नेछ, कस्तो हामी छौँ। नेपाली जनताका ती चाहनाहरू, शहीदहरूका ती चाहनाहरू, आमूल परिवर्तनका चाहनाहरू, समानता र सामाजिक न्यायका चाहनाहरू, यो पुरा हामी गर्न सक्छौँ कि सक्दैनौँ? यो देशलाई एउटा राजनीतिक स्थिरता, आज हाम्रो छिमेकी देशहरू भारत र चाइना अहिले संसारको सुपर पावर, आर्थिक सुपर पावर बन्न गइरहेका छन्। हामी किन पछि पर्यौँ? आखिर स्वतन्त्रताको टाइम त एउटै छ, थोरै समय अन्तर छ। भारत स्वतन्त्र भएको अङ्ग्रेजहरूबाट, चाइना चाहिँ त्यहाँका निरङ्कुशहरूबाट। हामी पनि त्यही कार्यकालमा चाहिँ स्वतन्त्र भएको स्थिति छ, राजनीतिक परिवर्तन आएको अवस्था छ। त्यो किन हुन सकेन त? के कारण थियो? एउटै कारण थियो कि यहाँ राजनीतिक स्थिरता हुन दिइएन, राजनीतिक स्थिरता हुन सकेन। कहिले राजा आउने, फेरि त्यसलाई हामीले भगाउने, फेरि ऊ अर्को आउने, फेरि उसको छोरा आउने, उसले कु गर्ने, फेरि उसको विरुद्धमा सङ्घर्ष गर्ने। नेपाली जनता 70 वर्षदेखि यही गरिराखेको अवस्था। त्यस कारणले यहाँ राजनीतिक स्थिरताको आवश्यकता छ। हामी नयाँ मोर्चा बनाएर नेपाली जनतालाई राजनीतिक स्थिरता दिन्छौँ। त्यसको रोड म्याप छ हामीसँग, त्यसको प्लानिङ छ हामीसँग। त्यस कारणले आज यहाँ बसेका हाम्रा जिम्मेवार राजनीतिक दलका साथीहरू छातीमा हात राखेर केही मतभिन्नताहरू हुन सक्छन्, तर गठबन्धन चाहिँ प्राकृतिक नै हुनुपर्छ। अप्राकृतिक मेलमिलाप चाहिँ ठिक हुँदैन भन्ने कुरा यसमा म पनि सहमत छु, होइन?
दीर्घकालीन रूपमा तीनटा प्रस्ताव छ यहाँ, हेर्नुहोस्। एउटा राजनीतिक दलहरू बीच चाहिँ एकता। अब सबै विचार मिलेकाहरू दुईटा पार्टी किन चाहियो, दुईटा अध्यक्ष किन चाहियो? पार्टी एकता नै गरिहालौँ। होइन, केही फरक कुराहरू छन् भने एएनसी मोडलमा जाउँ, अफ्रिकन नेसनल कङ्ग्रेस, एउटै चुनाव चिन्ह लियौँ, सबको आफ्नो आफ्नो पार्टी पनि हुन्छ, विचारधारा पनि हुन्छ, तर अहिले चाहिँ चुनावका लागि तत्कालीन चाहिँ कमन एजेन्डा तयार पारौँ। त्यो दोस्रो मोडेल हो। तेस्रो मोडेल हो कि चुनावी मोर्चा बनाऊ, चुनावी तालमेल गरौँ, होइन, एकअर्कालाई सघाउँ, त्यो तेस्रो मोडल हो। मजाले बनेर बनेर जान सक्छ यदि हामीहरू सक्षम छौँ, इमान्दार छौँ। नेपालको आजको आवश्यकता भनेको नेपाली जनतालाई राजनीतिक विकल्प दिनु हो। त्यो गर्न दिन हामी सक्षम छैनौँ, छौँ कि छैनौँ, हामी त्यसमा मतलब योग्य छौँ कि छैनौँ, त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले महसुस गरेका छौँ कि नेपाली जनतालाई एउटा सक्षम, योग्य, भरपर्दो विकल्प दिउँ, होइन, त्यसको लागि आजको चुनौती हो र यस चुनौतीको उत्तर आजको यो अन्तर्क्रियाले दिनेछ भन्ने विश्वासका साथ म फेरि पनि नेपाली जनताले एउटा उन्नत विकल्प, राजनीतिक विकल्प पाउनुहुन्छ भन्ने विश्वासका साथ आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अध्यक्ष रिजवान अन्सारीज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राखे।